माघ सकिन थालेसँगै जाडो जाने भयो भनेर खुसी हुनेहरूलाई किसानको पीडाले साह्रै छोएको होला यसपालि। किसानहरू भने हिउँदे वर्षा नभइकनै सकिने त्रासमा छटपटाउन थालेका छन्। कुलोको स्थायी सिँचाइको प्रबन्ध नभएको ठाउँमा इनारको पानी मोटरले तानेर बालीमा सिँचाइ गर्ने गरेको भए पनि अहिलेसम्म हिउँदे वर्षा नहुँदा इनारमा पानीको सतह घट्दै गएर मोटर बाटो पानी तान्न नसकिने अवस्थाले किसानहरूको छटपटी बढेको छ। माघ अन्तिम हप्ता लागिसक्दा तराई मधेसमा हुस्सुले छाडेको छैन। हिउँदमा हुस्सु लाग्नु स्वाभाविक भए पनि माघ लागेपछि घाम ताप्दै जाने पुरानो मौसमको स्थिति खलबलिएको किसानहरूले अनुभव गर्न थालेका छन्। आकाश धुम्मिएको धुम्मिए छ, पानी पर्न सकेको छैन। खेतबारीमा तरकारी बाली हुस्सुले कक्रँदै तथा पानी नपरेर माटो रुखो भइसकेको छ। एक दशक अघिसम्मका ऋतु पिछेका मौसममा गरिने किसानको आकलन पछिल्लो समय पूरा हुन छाडेको छ। हिउँदे पानी नपर्दा गहुँ, उखु र दलहन बाली राम्ररी बढ्न सकेको छैन। यसैगरी भन्टा, रामतोरिया, खुर्सानी लगायतका तरकारी पानी नपर्दा ओइलिन लागेका छन्। माटोमा चिसा नहुँदा पर्खनुको विकल्प छैन उनीहरूसँग। हिउँदे वर्षा जमिन भिजाउने मात्र नभई बाली नालीका लागि अत्यन्तै पोसिलो हुने पाका किसानहरूको विश्वास छ। भर्खरै हुर्कँदै गरेका लहरे, तरकारी, उखु, आम सहितका फलका हिउँदे वर्षा पाएपछि लहलहाउने पाका किसानको अनुभव छ। तर यसपालि वर्षा नै नभई हिउँद बित्दै गएपछि यी बालीबाट अपेक्षित उत्पादन लिन नसकिने किसानमा चिन्ता बढेको छ। हिउँदे वर्षा नभएपछि फलका रुखमा मञ्जरी कम लाग्ने, धेरै झर्ने र रोगको प्रकोप बढ्ने चिन्ता पनि छ। देशभरका 20वटा वर्षा मापन केन्द्रका अनुसार हुनुपर्ने औसत कुल वर्षाको 9.2% मात्र पानी परेको छ, जसका कारण वातावरणसँगै समग्र पारिस्थितिक प्रणालीमै असर पर्न सक्ने सम्भावना निकै बढेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतका हावापानी विज्ञान महाशाखाको सन् 2015 को रिपोर्ट अनुसार वार्षिक सरदर 1800 मिलिमिटर पानी पर्नुपर्ने हुन्छ। यसमध्ये जाडो मौसममा मात्रै 200 मिलिमिटर वर्षा हुनुपर्छ, तर यो वर्षको हिउँदमा सरदर 20 मिलिमिटर मात्रै वर्षा भएको छ। नेपालका अधिकांश कृषि क्षेत्र आकाशीय पानीमै निर्भर भएकाले पर्याप्त हिउँदे वर्षा अति आवश्यक छ, जसका कारण कृषि उत्पादनमा पूर्णता असर परेको छ। अहिले किसानका खेतबारीमा गहुँ, तोरी र तरकारी जन्य बालीहरू छन्। पानी नहुँदा खेती चक्र नै बिथोलिने, जमिनमा पानीको सतह घट्दै जाने, वन्यजन्तु अन्यन्त्र सर्ने लगायतका जैविक विविधतामै प्रश्न पर्ने कृषि विज्ञहरूको भनाइ छ। पानीका अभावका कारण बाली नालीमा रोगकिराको प्रकोप बढ्नाले उत्पादनमै असर पार्ने निश्चित छ। तराईमा इनार र पम्प खोलाहरू सुक्ने समस्या देखिएको छ। यसले समग्र सिँचाइमा असर परेको छ। यति बेला पहाडी क्षेत्रमा उवा, जौ, तोरी लगायतका बाली छन् भने तराईमा गहुँ, तोरी, मुसुरो जस्ता बाली छन्। जलवायु परिवर्तनका कारण नेपालका 60% परिवारको प्रमुख तथा नगदे बालीमा गम्भीर प्रभाव परेको छ। खडेरीसँगै हिउँदे बालीको उत्पादन 25 देखि 30% कम हुने निश्चित भइसकेको छ। खास गरी अहिले हिउँदे तरकारी, दलहन, तेलहन र गहुँ खेतीमा जुटेका किसान समस्यामा छन्। विशेष गरी जमिन मुनिको पानी समेत प्रयोग गर्न नसक्ने किसानहरू हिउँदे वर्षामै भर पर्ने गरेका छन्। गहुँ खेती गरेका देशभरका किसानको अवस्था उस्तै छ। 7 लाख हेक्टरमा गहुँ खेती हुने गरेको भए पनि आधामा पनि सिँचाइ सुविधा छैन।